गरिएको कर्म र कर्मको फललाई नजानेकोलाई कर्मसकत मिथ्या दृष्टि। ध्यान मिथ्या दृष्टि, ध्यान सिद्धि भए कारण ब्रह्मलोक पुगिन्छ। यसरी ध्यान एकाग्रता हुँदै गएपछि समाधि सिद्धि हुन्छ भन्ने कुरालाई विश्वास नगरिएको वा नबुझेको ध्यान मिथ्या दृष्टि। विपश्यना मिथ्या दृष्टि, विपश्यना जो खण्डको जो परमार्थलाई जान्न नसकेर म मेरोमा तानिएको, यो चाहिँ विपश्यनामा भएको मिथ्या दृष्टि। निर्वाण छ भन्दै पनि नजानेको, निर्वाणलाई नजानेको, यो मार्ग ज्ञानमा भएको मिथ्या दृष्टि। जो निर्वाणको शान्ति स्वभाव, शान्ति लक्षण छ भनेर नजानिएको फल ज्ञानमा मिथ्या दृष्टि। आफ्नै ज्ञानले स्वयं साक्षात्कार गर्ने हो, गरिसकेकोलाई जान्न नसकिएको पक्षखण्ड मिथ्या दृष्टि। अहिले यसमा तपाईँ हामीले कर्मसकत मिथ्या दृष्टि, यसलाई चाहिँ धर्म श्रवणले हटाउन सकिन्छ। झान मिथ्या दृष्टि, यो पनि धर्म श्रवणबाट आफूले हटाउन सकिन्छ। विपश्यना मिथ्या दृष्टि चाहिँ विपश्यना ज्ञानमा पुग्दाखेरि हटाउन सकिन्छ। अरू त मार्ग ज्ञान फल ज्ञानले हटाएर जान्छ। र अहिले यताकालाई चाहिँ तपाईँ हामीले आचरणले हटाउने हो। अहिले यहाँसम्म चाहिँ भन्दछु। र जुन कर्म सकत सम्मादिट्ठि राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्नुपर्छ भन्ने कुरालाई नजानिएको कर्म सकतमा मिथ्या दृष्टि, कर्ममा मिथ्या दृष्टि। केमा? कर्ममा मिथ्या दृष्टि। कर्ममा मिथ्या दृष्टि भयो भनेदेखि नजानेको व्यक्तिले के गर्छ भन्दाखेरि आश गर्नेमा पुग्छ। कहाँ जान्छ? आश गर्नेमा पुग्छ। र के को आश त भन्दा कसैले देलान्, कतै गएर बत्ती बाल्ने भने धन सम्पत्ति धेरै मिल्छ कि, अब भोबोजी जाने भने या केजी भन्ने छन् नि त होइन, कहाँ गएर बत्ती बाल्ने भने तिनमा पत्थर पनि आउँछ कि, हो यो अरू हो कि कर्म सकत मिथ्या दृष्टि हो। जुन जग्गामा बिउ नै छैन, पत्थरै नभएको ठाउँमा सधैँभरि दिनो बत्ती बाल्दै पूजा गर्दै खन्नुहोस् त आउँछ? आउँदैन। र दिने किन हो भन्दा आफूले पूर्व जन्ममा राम्रो कर्म दानको पुण्य राम्रो छ भने यो जन्ममा जे काम गरे पनि सजिलैसँग सफल हुन्छ, राम्रो हुन्छ। पूर्वमा दानको पारमी राम्रो छैन, दान पुण्य कमजोर छ भने अहिले वर्तमानमा पनि कमजोरै हुन्छ। र कर्म र कर्मको फलमा विश्वास नभएकोले गर्दाखेरि कसैले दिन्छन् कि या आफूले बत्ती बाल्न नजानेर हो कि मनाउन नजानेर हो कि कसरी मनाउँदा मिल्ने हो, यो अनेक प्रकारको बाहिरतिर तानिन पुग्छ। अनि बाहिरतिर तानिन पुग्यो भनेदेखि आखिरी कसैलाई हुन्छ यतिखेर त मेरा शनि ग्रह छन्, राम्रो हुँदैन। शनि ग्रह भएर होइन, आफूले दृष्टि। अनि उता चाहिँ फल सम्मादिट्ठि, पच्चवेखण्ड सम्मादिट्ठि, यिनी फल सम्मादिट्ठि, पच्चवेखण्ड सम्मादिट्ठि यिनलाई छोडिदिनु। मग्ग सम्मादिट्ठिलाई पनि छोडिदिनु। यिनी चाहिँ निर्वाण देखेका ज्ञानलाई भनेको। यता मग्ग सम्मादिट्ठि भनेको भने निर्वाणलाई पनि देखेको, क्लेशलाई पनि काटेको, दुःख सत्यलाई पनि छुट्याएर जानेको, समुदय सत्यलाई पनि त्यागेको, निर्वाणलाई पनि साक्षात्कार गरेको हो। यसलाई मग्ग सम्मादिट्ठि भन्छ। मग्ग सम्मादिट्ठिको काम एउटै दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ, समुदय सत्यलाई पनि त्यागेको हुन्छ, समुदय सत्यलाई पनि भावना कर्तव्य पनि भइरहेको हुन्छ, निरोध सत्य निर्वाणलाई पनि साक्षात्कार गरेको हुन्छ। मार्गका काम चाँडा, मार्गका काम फल सम्मादिट्ठि भनेको त फल सम्मादिट्ठिको काम के छ भन्दा जो मार्ग ज्ञानले निर्वाणलाई साक्षात्कार गरेको थियो मार्ग ज्ञानले, अनि मार्ग ज्ञान पनि अनित्य हो, संस्कार हो पनि। मार्ग ज्ञान अनित्य बिग्रिने बित्तिकै अनि फेरि फल ज्ञानले त्यही निर्वाणलाई नै साक्षात्कार गरेको फल ज्ञान। पक्षखण्ड ज्ञान भनेको चाहिँ फेरि त्यही साक्षात्कार गरेको निर्वाणलाई फल ज्ञान पनि संस्कार हो, अनित्य छ। पक्षखण्ड ज्ञानले फेरि निर्वाणलाई जानेर उसले फेरि अगाडि क्लेश निखार्न अझै रहेका क्लेशहरू आफू आएको बाटोलाई फेरि मनन गरिएकोलाई पक्षखण्ड सम्मादिट्ठि भनिन्छ। त्यो पक्षखण्ड ज्ञान र ती चाहिँ निर्वाण देखेका ज्ञान हुँदा त्यसको लागि विशेष धर्म देशना गरिराख्न परेन। पर्यो त अहिले चाहिएको चाहिँ के हो? बाटो। बाटो गल्ती नहुन चाहिएको। पुग्यो भन्दा पुगिगयो, पुगेपछि त्यहाँको बयान गर्नै पर्दैन, पुगेकालाई थाहा भइजान्छ। र विशेष गरी अहिले चाहिँ बाटोलाई राम्रो जान्न पर्यो। बाटो जानियो भने हराइन्न, बाटो जानिएन भने हराइन्छ। हराएको व्यक्ति अरूको भनाइको पछि लाग्छ, आफ्नो ज्ञान छैन। हराएको व्यक्तिलाई यो बाटो हिँड्नुहोस् भने पनि ठिकै छ, यो बाटो हिँड्नुहोस् भने पनि ठिकै छ। बाटो देखिसकेका व्यक्ति अरूको भनाइका पछि लाग्छ। त्यो बाटो होइन यो बाटो भनेर अर्काले भन्ने पनि उसले त्यसलाई मान्ने छैन, किन देखिसकेको व्यक्ति हो। त्यसो हुँदा बाटोलाई देख्न, बाटो जान्नलाई चाहिँ विशेष जरुरत छ। अहिले तपाईँ हामी निर्वाण जाने चाहिँ कर्मसगत सम्मादिट्ठि, झान सम्मादिट्ठि, दुईमा के हो? तीनमा विपश्यना सम्मादिट्ठि। विपश्यना सम्मादिट्ठि भयो भने उताको सम्मादिट्ठि त निर्वाण पुग्ने सम्मादिट्ठिहरू हुन्, तिनलाई छोडिदिनु हो। यिनलाई चाहिँ विशेष राखेर भन्नुपर्छ। हो यो सम्मादिट्ठि नभएकोले गर्दा मिथ्या दृष्टि भयो। मिथ्या दृष्टिको कारणले गर्दा संसारबाट छुटकारा हुन सकिएन। यहाँ मृत्यु भयो, अर्को जन्म फेरि सुरु भइगयो, फेरि त्यहाँबाट जन्मेपछि त मर्नै पर्यो। जन्मेपछि जन्मिने जति सबै के हुन्छन्, मर्ने जति त्यसरी चाहिँ नलिनुहोस्। जन्मे जति त सबै मर्छन्, ठिकै हो, मर्ने जति सबै जन्मिन्छन्। जो क्षीण आश्रव, चार आश्रव मेटाइसकेकाको अर्को जन्म छ त? चार आश्रव मेटाइसकेका, क्लेश तत्त्वकै निभाइसकेका, क्लेश कर्म निभाइसकेकाको अर्को जन्म छैन। त्यसो भएर जन्मिने जति त सबै मर्छन्, त्यो ठिकै हो। मर्ने जति सबै जन्मिन्छन् भन्ने चाहिँ, मर्ने जति कस्ता जन्मिन्छन् भन्दा क्लेश भएका जन्मिन्छन्, क्लेश नभएका, क्लेश भएका जन्मिन्छन्, क्लेश नभएका जन्मिँदैनन्। र अहिले तपाईँ हामी अब जन्म लिएर आइसकेपछि त मर्नै पर्छ, त्यो त पक्को भइगयो। र मरेर फेरि अर्को जन्म छ कि छैन भन्ने कुरा चाहिँ हो यो क्लेशबाट निर्णय गर्नुपर्छ। किन संसारको जरो नै अविद्या र तणहा। के के हो? अविद्या र तणहा, यो संसारको जरो नै यही हो। हो अविद्या र तणहा दुईटै मेटाइसकेको छैन। जन्मिनै पर्छ। मोह मायाबाट अलग भइसकेबार जन्मिनु पर्दैन। र हो यिनी चाहिँ मूलद्वारा, यसलाई चाहिँ पछि भनौँला। र अहिले सबैमा यो कर्मसगत सम्मादिट्ठि, कर्ममा विश्वास भयो, कर्ममा विश्वास भयो, कर्ममा विश्वास भयो भने कर्मसगत सम्मादिट्ठि भयो। र आफूलाई लौकिकमा या काम हुनु, काम नहुनु, कमाइ हुनु, कमाइ नहुनु, हो यो सबै के को आधारमा छ? कर्मको आधार, पूर्वको कर्म, वर्तमानको कोसिस, पूर्वको कर्म, वर्तमानको कोसिस। हो यो कोसिसलाई राम्रो फल हुन्छ। र पूर्वको कर्म फल दिने कर्म त छैन, राम्रो कुशल फल दिने कर्म छैन। वर्तमानको कोसिस जति नै भए तापनि एक छाक खानालाई दुःख दुःखैले खान पर्छ। बिहानदेखि बेलुकासम्म कोसिस गरेर पनि एक छाक दुःखै दुःखैले खाने भन्छन् कि छैनन्? यसो अलिअलि काम गरे झैँ गरेर कमाइ गर्ने पनि छन् कि छैनन्? हो त्यो के फरक भइदियो भन्दा कर्म। के फरक भइदियो? कर्म फरक भइदियो। त्यसो भए पूर्वमा दान पुण्य धेरै भएको व्यक्तिलाई अहिले सजिलो छ, कमजोर भएको व्यक्तिलाई अहिले दुःखै हुन्छ। पूर्वमा शीलको पुण्य राम्रो भएको व्यक्ति अहिले निरोगी हुन्छ, आयु लामो हुन्छ। र पूर्व जन्ममा कुनै प्राणीहरूलाई आफूले त्यसरी कुट्ने पिट्ने हकार्ने धम्काउने दुःख दिने कष्ट दिने, मारेको त होइन दुःख दिने, मार्ने त होइन, कसो हो दुःख दिने कष्ट दिने गरिएको व्यक्ति हो भने अहिले त्यस्तै मर्न त मर्दैन, रोगी भएको भए बिमारी भएको भए। कोही कोही ठाउँमा हुन्छ नि त, गाउँ बस्ती देखिन्छ, खेती खोला गर्दा गाई गोरुलाई कुटेको देख्नु भएको छ, बिचरा गाडा तानेर हिँड्दैन पनि परेको छ, त्यसैमाथि ढम ढम कुटाइ पनि गोरुको उपकार देखिन्छ? देखिँदैन। बरु एउटा गाउँमा एउटा व्यक्तिले एउटा महाजनले यसो बाटामा भेट भएर बोलाएर ओहो ल आउनुहोस् हौ, भेट भएको बेलामा म तपाईँलाई चाय खिलाउँछु भनेर चाय खिलायो भने घर आएर त्यहाँ दुई चारजना मान्छे जुटेको बेला उसले भनेर सक्दैन, मलाई त फल्नाले बोलाएर खिलाउनु भयो नि, मलाई फल्नाको बहुत गुण छ, सधैँभरि जोत दिने गोरुको चाहिँ त्यसको गुणको बयान गर्छन् त, त्यसको गुणको बयानै छैन, अलिकति ढिलो गर्यो भने कुट्ने हो। हो त्यो मारेको त होइन, दुःख दिइरहेको कष्ट दिइरहेको हो, त्यसले फल दियो भने के हुन्छ? रोगी बनाउँछ। कहिले टाउको दुख्छ एक्कासी, कहिले ज्यान दुख्छ, कहिले कम्मर दुख्छ, कहिले के हुन्छ, आफूलाई हो त्यो कष्ट चाहिँ भोग्न परिरहेकै हुन्छ। मलाई किन होला घरिघरि यस्तो भइराख्ने, किन नभन्नु, पूर्व जन्ममा आफूले गरिदिएको थियो, आफूले दिएको कष्टको अहिले आफूले भोग्न परेको हो, अरू कसैले गर्दा हो त। त्यसैले कुनै प्राणलाई पनि दुःख भन्ने नदिनु, आफूलाई दुःखसँग डर लाग्छ भने अरूलाई पनि दुःख नदिनु। र प्राण हत्या भन्दैमा नमार्ने मात्रै होइन, दुःख कष्ट पनि नदिनु। हो यो दुःख कष्ट दिने व्यक्ति रोगी हुन्छन्, प्राण हत्या गर्ने व्यक्ति अल्पायु हुन्छन्। चोरी गर्ने व्यक्तिको समान घरिघरि, चोरी गर्ने व्यक्तिको समान घरिघरि अरूको सम्पत्ति खाएको व्यक्तिको समान के हुन्छ? त्यो पनि अरूले चोर्नेको चोरिदिन्छ, अरूको खाइदिनेकोले खाइदिन्छ। सबै सम्पाकम जनयति, जस्तो कर्म गरेछ त्यस्तै फल, त्यस्तै नै फल दिन्छ। कर्म एक प्रकारको, फल एक प्रकारको हुँदैन। जस्तो कर्म छ त्यस्तै फल मिल्छ। खुर्सानीको बिउ रोप्यो भने खुर्सानी नै फल्छ, खुर्सानीको बिउ रोपेछ आँप फलाउँछु भनेर त हुँदैन। त्यो बुटालाई दिनै गएर बत्ती बालेर प्रार्थना गरेर चाहिँ मलाई आँप चाहिँ फल दिनुहोस् भनेर चाहिँ दिनै प्रार्थना गर्नुहोस् त फल्छ? किन त्यो फल्दैन? दिनै त्यसलाई आँप फल्नको लागि राम्रो त्यसलाई सेवा गरेर पूजा गरेर चाहिँ बत्ती बालेर चाहिँ दिनै प्रार्थना गर्दा पनि किन आँप फल्न नसकेको? बिउ खुर्सानीको हुनाले, खुर्सानीको बिउ हुनाले त्यसलाई अब आँप फलाउँछु भनेर जस्तो बिउ रोपेछ त्यस्तै फल हुन्छ। सदृशम पाकम जनयति, जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नै पर्छ। अरूको ठगेर हिँडेको छ भने आफ्नो पनि यो खराब भन्नुभन्दा पहिला आफूतिर फर्किनु, म पहिला त्यस्तो रहेछु। अरूलाई खराब भन्नुभन्दा अगाडि आफूतिर पहिला फर्किनु, मैले पहिला अरूको कति खाएको रहेछु, कति पचाएको रहेछु, अहिले तिर्न पर्दैछ। यहाँ पहिला कसैको खानु भएको थियो पहिलाको जन्ममा?
पहिलाको जन्म खाइयो कि खाइयो छैन भन्ने कुरा अहिलेको जन्मलाई हेर्नु नि, आफ्नो खाने छन् कि छैनन्। तर मेरो खाइदियो होइन, मैले कतिको खाइदिएको रहेछु त्यसरी बुझ्न पर्यो। किन भन्दा जस्तो कर्म गरेछ त्यस्तै फल त भोग्नै पर्छ। शरीर छन्जेल फल भोग्नै पर्छ। कति बेला मैले यति राम्रो गर्दा गर्दै मैलाई चाहिँ किन होला परि परि आउने होइन, पहिला गरेका नराम्रा कति छन् त्यसको समय सकेकै छैन। अहिले गरेको राम्रो फल दिन पाएको छैन, उसलाई मौका जुटेको छैन, मौका जुट्दा दिन्छ। पहिलाका नराम्रोको फल कति छ भोग्नु पर्ने। र कसैले पाप गर्दा गर्दै अझै मलाई फल दिएको छैन, ठिकै हो, अहिले पाप गर्दा गर्दै फल दिने बेला भएको छैन, फल दिन सक्ने क्षमताको भएको छैन, छिप्पेको छैन। पूर्वको पुण्यले फल दिइरहेको छ। पूर्वको पुण्यको फल खान पाउन्जेल त ऊ ठिकै नै छ। जब पूर्वको पुण्य सकिने बेला भयो भनेदेखि बल्ल पापको फल दिने बेला हुन्छ। एक उपासक घरमा एकलौटो छोरो, आमाबाउको प्यारो, अनि त्यहाँबाट घर भएका पैसा माग्दै बाहिर खर्च गर्दै उडाउँदै, निशा पानी त्यस्तामा नराम्रोमा लाग्ने पैसा जति सबै खर्च गर्दैन। त्यही पनि आमाले छोरो हो भन्दै जे भन्दै पनि मान्दै, जे भने पनि मान्दै आखिरी छोरो चाहिँ धेरै नै बिग्रिन पुग्यो। आमालाई पनि नटेर्ने भयो। जति माया गर्यो उति अटेरी हुन थाल्यो, जति माया गर्यो उति अटेरी हुन थाल्यो। अन्तिम त्यहाँबाट पैसा माग्दा माग्दै पनि आमाले छोरा बरु चाहिएको पैसा लैजा, यही काम गर। होइन, म अर्को देश जान्छु, म विदेश गएर काम गर्छु, म विदेश गएर काम गर्छु, मलाई दिनुहोस्। विदेश नजाऊ छोरा, घरमा सम्पत्ति जति सुकै छ, के काम गर्ने इच्छा छ यही गर। होइन, म विदेश जान्छु। कति रोक्दा पनि भएन। अनि त्यहाँबाट भएको सम्पत्ति निकालेर लग्यो। आमाले नजा छोरा भनेर पछिबाट तान्दाखेरि आमालाई लत्ताले हिर्काएर जान्छ। धेरै माया गर्दा गर्दै आखिरी लत्ताले हिर्काउने यहाँ पुग्यो। त्यही भएर नीतिले भन्छ नि, यो चाहिँ नीतिको भनाइ चाहिँ के छ भने, लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्र मित्रम समाचरेत। यो चाहिँ भगवानको वाणी त होइन, नीतिको। पञ्चवर्षाणि 5 वर्ष नपुग्दासम्म त्यतिखेर त पशुसम्म केही जानेको हुन्न। जे गरे पनि कुट्ने पिट्ने नगर्नु अरे, फकाएरै त्यसलाई चाहिँ आफूले त्यसलाई सुरक्षा गरेर राख्नु अरे। सानैमा कुट्ने पिट्ने डर बताउने गरियो भने सानैदेखि त्यसको मनमा काँतरपना छापा बसाल्दै जस्तो हुन्छ अरे। साना बालकलाई डर नबताउनु। आजकलको भनाइले त सातो जान्छ भन्छन् होइन, सातो के हुन्छ अरे, सातो जान्छ भन्छन् नि। र सानैमा डर बताउनु, धेरै डर बताउनेदेखि पछि ठुलो हुन्जेलसम्म पनि हिक्मत कमजोर वाला हुन्छ। हिक्मत कमजोर भइदिएको हुन्छ, ज्ञान हिक्मत कमजोर भइदिन्छ, ज्ञान कमजोर भइदिन्छ। किन? काँतरपना सानैदेखि नै छापा बस्यो, काँतरपना सानैदेखि नै छापा बस्यो अरे। त्यसो त त्यो हिक्मत कमजोर भइदिएको हुन्छ, केही काम गर्न पनि डराउने हुन्छ। दिउँसोमा कतै हिँड्नु पर्यो त्यही पनि डराउँछ, रातिमा त कुरै छैन। एउटा सहरबाट एउटा सहर जान एक्लै जानु पर्यो भने पनि डराउँछ, मैले जान्दैन त्यहाँ, नजानेको ठाउँ आत्तिन्छ। किन? पहिले सानैदेखि नै त्यसलाई काँतरपना छापा बसेको छ। त्यही भएर पञ्च वर्षले 5 वर्षको सम्म चाहिँ त्यसलाई आत्तिने कालिने नबनाउनु, त्यसलाई चाहिँ कुट्ने पिट्ने पनि नगर्नु, जे गरे पनि त्यसलाई फकाएरै राख्नु अरे, खुल्सी बनाएरै राख्नु। यो चाहिँ कसको भनाइ हो? अनि त्यहाँबाट उता शिक्षा दीक्षा लगाउनु जब 10 वर्षको पुगेपछि 10 र 16 वर्षको बीचमा चाहिँ त्यसलाई चाहिँ माया नदेखाउनु। त्यसलाई कसो अरे? 10 वर्षानि त ताडयेत अरे, लौराले चलाउनु अरे। त्यतिखेर चाहिँ किन भन्दा त्यो बेलामा उसलाई चाहिँ धेरै खेल्नमै धेरै ध्यान दिने अवस्था हो। अनि खेलकुदतिर धेरै गएर विद्या सिक्नेतिर गएन भनेदेखि अनपढ हुन्छ, मूर्ख हुन्छ।
अनपढ मूर्ख नहुनको लागि त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई चाहिँ विद्वान बनाएरै छोड्नु, पढाउनु बढाउनु। 5 वर्षबाट उता 16 वर्षसम्म अरे। कति वर्षसम्म? 16 वर्षसम्म त्यसलाई चाहिँ विद्याको अवस्था हो। त्यसो हुँदा खेलकुदमा त्यसरी खुल्ला दिन हुँदैन। खेलकुद गर्ने हो भने अनेक प्रकारको सङ्गत पाउँछ, अनेक प्रकारको वासनाहरू छापेर आउँछ। अनेक प्रकारका वासनाहरू छापेर आयो भने अनि घरमा पनि आएर मुखमुखे लाग्ने, वचन लाग्नेमा पुग्छ। त्यसो हुँदा त्यसलाई चाहिँ धेरै त्यसरी खुल्ला दिन हुन्न अरे। जब विद्या हासिल गरे, पढे, जाने, बुझे, जब 16 वर्ष भए, उमेरका भयो भनेदेखि अनि त्यहाँबाट लौरो त्यागिदिनु अरे। साथी जस्तो भएर सम्पर्क गर्नु अरे, काम गर्नु। पुत्र मित्रम समाचरे, छोरालाई पनि मित्र जस्तो भएर आफू सँगसँगै काममा लगाउनु अरे। आफू सँगसँगै काममा लगाएपछि उसलाई खुल्ला मनलाई खुल्ला छोडिदिने समय भएन। जब पढाइबाट निस्क्यो, काममा एकमा ध्यान भयो, बाउ सँगसँगै छोरो काममा लागेको छ भने अनि पिताको संस्कार छोरालाई हुन्छ। सँगसँगै काममा लाग्दा लाग्दै राम्रो नियममा लाग्छ अनि निशा पानीमा लाग्न पाउँदैन, सङ्गत गल्ती गर्न पाउँदैन। यदि त्यसलाई त्यतिखेर खुल्ला छोडिदिने बित्तिकै अनि सङ्गत अनेक प्रकारका हुन्छन्, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। यदि सङ्गत नराम्रामा पुग्यो भन्ने बित्तिकै अनि त्यो सङ्गतको आधारबाट पनि भ्रष्टाचार हुन सक्छ। त्यसबाट मित्र साथी जस्तो सम्झेर सरसल्लाह गर्दै काम गर्ने भने आफूले सरसल्लाह गर्दैकोले गर्दा उसले पनि विचार गर्न थाल्छ। आफूले सल्लाह नगर्ने भने उसले विचार गर्ने कुरा आउँदैन। सल्लाह गर्दै गर्दा विचार गर्न थाल्छ। विचार गरेपछि एकचोटि ठुलो मान्छेको बात उसमा छापा बस्छ भनेर यो चाहिँ कसले भनेको, यो चाहिँ नीतिले भनेको। र नीतिका कुरा पनि कोही कोही त ठिकै पनि हुन्छन्, राम्रा कुरालाई लिँदा हुन्छ। र विशेष गरी चाहिँ अहिले तपाईँ हामीमा आचरण गल्ती भयो भन्ने बित्तिकै नै आचरण गल्ती भएकोले गर्दा अहिले मातालाई पनि लात्ताले हान्नुमा पुग्यो, आमालाई पल्टाएर अनि गयो समुद्रको बाटो। जहाजमा उतिखेरका जहाज अब धेरैजनाले दबाउँदै दबाउँदै लाने हो, निस्किन्थेन। अनि जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जहाज बाटोमा त्यहाँ पानीमा डुब्छ, डुबेर ऊ त्यहाँ बग्दै बग्दै एउटा टापुमा पुग्छ। एउटा टापुमा पुग्छ, त्यो टापुमा पुग्दा त्यो चाहिँ वैमानिक लोकमा पुग्छ। वैमानिक भनेको प्रेत लोक। वैमानिक प्रेत भन्ने कुरा वैमान आश्चर्य खाले प्रेत अरे। आश्चर्य प्रेत कस्ता भने दिनमा देवता रात्रिमा प्रेत, रात्रिमा देवता दिनमा प्रेत। रात्रिको भोग एक प्रकारको, दिउँसोको भोग एक प्रकारको हो। तिनी प्रेतहरू भएको ठाउँमा पुग्छ। अनि ठिक्क पुग्दा रात्रिको समय पुगेछ, झलमल्ल बत्ती देखेर के रहेछ भनेर गएको त अप्सराहरू। अनि अप्सराहरूले पनि पुरा स्वागत गर्छन्, ओहो आउनुहोस् आउनुहोस्, हामी तपाईँ कहिले आउनुहुन्छ भनेर तपाईँकै खोजीमाथि आउनुभयो भनेर पुरा सबै अप्सराले आफ्नो पति मानेर बस्छन्। जब उज्यालो हुने बित्तिकै ती प्रेत प्रेतै भइदिए, प्रेत भोग्न थाले। ऊ त्यो देख्दा छक्कै पऱ्यो। भन्छन् रातिसम्म यही बस्नुहोस् ल, रातिमा फेरि हामी अप्सरा बन्छौँ, अलि दिउँसोमा यो भोग्न परेको भनेर प्रेत भए। अनि अलि तलतिर जाँदाखेरि त्यस्तै फेरि दिनमा अप्सरा रात्रिमा प्रेत हुने ठाउँमा पुग्छ। अनि त्यसो गर्दा गर्दै अनि त्यहाँबाट एक ठाउँ भन्दा एक ठाउँमा एक उसलाई चाहिँ बहुतै कामगुणको खुसीमा हिँड्दैछ, अझै राम्रो कहाँ भेट्छु, अझै राम्रो कहाँ भेट्छु भन्दा भन्दै नरक भोग्दै गरेको ठाउँमा पुग्छ। नरक भोग्दै गरेको ठाउँमा पुग्छ। एक व्यक्ति एउटा उपासकको घाँटीमा यो चक्र जस्तो आगो चक्र जस्तो भइदिएर घाँटीमा फन फन घुमिरहेछ, फलाममा यो आगो रातो भएर। उसले देख्छ कति राम्रो मणिहरू सजाएको, फुलको माला जस्तो मणिको माला, तपाईँको घाँटीको माला कति राम्रो नि, मलाई दिनुहोस् न, एकपल्ट लगाएर चाहिँ मलाई दिनुहोस्। ऊ चाहिँ म मरे ऐया भएर चिच्चाको चिच्चा छ, त्यो नरकको भोग गर्ने व्यक्ति चिच्चाको चिच्चा छ, चिच्चाको त उसले गाना गाए जस्तो सुन्छ अरे।
चिच्याएको कस्तो सुन्छ? गाना गाए जस्तो। त्यही भएर कर्म अपराध पतान विनाशे पछु पठिते अनय नय रूपेण बुद्धि नगम्य तिष्ठति। कर्म अपराध पतानम, जब कर्म आफूले गरेको कुशल कर्म सकिने अवस्थामा पुग्यो भनेदेखि, अरे जब आफूले गरेको कुशल कर्म अहिले तपाईँ हामी मनुष्य लोकमा तपाईँ हाम्रो पूर्वको यो कुशल पुण्यले गर्दाखेरि अब हामी राम्रै निरोगी, राम्रै स्वास्थ्य भएर राम्रै हिसाबले बस्न सकेको छ। आँखाले पनि राम्रै देख्न सकेछ, कानले राम्रै सुन्न सकेको छ, नाकले राम्रै गन्ध पाउन सकेछ, जिब्राले रसको स्वाद राम्रै पाउन सकेको छ, राम्रै छ यो काय तगडा राम्रै छ र सबै थोक राम्रो जुटेर आएको छ पूर्वको पुण्यले। तर यो पूर्वको पुण्य सकिने बेला भयो भनेदेखि अरे अनि आफूले गरेका अहिलेका पाप पनि कति छन्। कर्म अपराध पतान विनाशे पक्षु पठिते, जब कर्म कुशल सकिने बेला भएर अकुशलको फल दिन नजिक भयो भनेदेखि चित्त विपरीत भएर जान्छ, विनाश हुने चित्त ढल्किन्छ, नराम्रोतिर ढल्किन्छ, राम्रो नराम्रो त्यसले छुट्याउन नसक्नेमा पुग्छ। अनय नय रूपेण बुद्धि मगम्य तिष्ठति, अनय नगर्ने कामलाई नय रूपेण गर्ने काम, नराम्रो कामलाई राम्रो, नगर्ने कामलाई यो काम गर्ने हो भन्ने जस्तो उल्टो देख्छ अरे। किन भन्दा कुशल सकिने बेला भएर अकुशलको मौका खुलेर आयो, त्यो बेलामा चित्त के हुन्छ? बिग्रियो। त्यही भएर नीतिले विनाशकाले विपरीत बुद्धि, अरे नाश हुने बेलामा बुद्धि विपरीत हुन्छ, नीतिले पनि भनेको। अहिले वरुणबोधि टीकामा पनि अनय नय रूपेण, जब नगर्ने कामलाई गर्ने काम, नराम्रोलाई राम्रो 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 देख्न पुग्छ अरे। आफूले गल्ती गरिराखेको मैले सही गरेको छु, मैले राम्रो गरेको छु भन्ने पुग्छ। जब त्यसो पुग्दा के हुन्छ भन्दा बुद्धि अरे जब आफूमा लौकिकमा उन्नति हुने, लौकिक लोकोत्तर उन्नति हुने राम्रो जति सबै अगम्य तिष्ठति, सबै बन्द भएर जान्छ। राम्रो जति बन्द भएर अनि नराम्रोको ढोका खुल्छ। अहिले ती उपासकलाई तिनलाई मित्त विन्दक भन्ने उपासक हुन् तिनको नाम। जब त्यो नरकको आगो यहाँ घाँटीमा बेरिएको बेरियो बेरिएको बेरियो ऊ चिच्चाएको छ, चिच्चाएको कस्तो सुन्छ? गाना गाए जस्तो। कति राम्रो मणिको माला लगाएर गाना गाएछन्, त्यो माला एकैछिन मैले लगाउन पाउन, मलाई दिनुहोस्। यो माला होइन, यो नरकको आगो हो, तिमी जाऊ, नजिक नपर, मलाई त्यसरी नखेदाउनुहोस् न, एकपालि मलाई पनि लगाउन दिनुहोस्। जबरजस्ती माग्दा लौ त भनेर उसको घाँटीमा पनि लगाइदिनु। उसको कुशलको समय सकियो, अकुशल भोग्न सुरु भयो। त्यहाँदेखिबाट भोग्दा भोग्दै एकचोटि नरकको भोग, आमालाई हिर्काएर गएको विषयबाट। अहिले त्यहाँ अहिले उसको कुशल छौन्जेल त त्यो मानिक ती प्रेतहरू अप्सरा भएको समयमा ऊ त पुरा स्वर्गलोकमै बसे जस्तो भोग गर्न पायो। त्यहाँ हो, त्यहाँ भोग गरेको लामो समय चाहिँ छोटकरीमा कटाएर भन्दैको, किन कथा कहानी लामो भयो भने धर्म देशना दिन अझै कति गरेको छ, 7 दिन रहेको छ। प्रज्ञा मार्ग विपश्यना मार्ग सुरु गरिएकै छैन, विशेष त त्यता गएको छ। र अहिले यिनी चाहिँ छोट्याएर लगेको। जब कुशल कर्मको समय सकिने बेला भयो भनेदेखि अकुशलको समय आयो भनेदेखि त्यतिखेर बुद्धि पनि विपरीत भएर जान्छ। बुद्धि पनि के भएर जान्छ? उल्टो देख्न पुग्छ, नराम्रोलाई राम्रो देख्न पुग्छ, नगर्ने कामलाई यो गर्ने काम हो भने त्यसरी उल्टो देख्न पुग्छ। जब त्यो स्थितिमा पुग्यो भनेदेखि अब नाश हुने बेला भयो। कस्तो बेला भयो? नाश हुने बेला भयो। र अहिले त मधु वा मन्यति, अहिले अकुशल गरुन्जेल त खुसी मानिरहेको हुन्छ, अकुशल गरुन्जेल खुसी मानिरहेको हुन्छ। किन? पापले फल दिने बेला भएको छैन, दिएको छैन। मलाई ढुक्कै छ, मलाई ठिकै छ, मलाई राम्रै छ भन्ने भइरहेको हुन्छ। जब कुशलको सकिने बेला भयो र पूर्वको कुशलको तागत छन्जेल त उसले भोग गर्छ। जब सकिने बेला भयो र अकुशलको समय आएदेखि अनि त्यहाँबाट पछुतो मानेर केही सिप लाग्दैन। अब त्यसले घाँटीमा त्यो बेरिएको आगोले गर्दा ए यो फेरि निकालिदिया निकालिदिया भनेर चिच्चाउँछ चिच्चाउँछ चिच्चाउँछ, अर्को पनि अकुशल सकेर ऊ त्यहाँबाट मृत्यु भएर सुगति पुग्छ। यताकाले भोगेको भोगे, अब पछुतोले काम गर्छ त हो। त्यो पछुतोमा नपुग्दै, त्यो स्थितिमा नपुग्दै तपाईँ हामीले चाहिँ अहिले सम्मा दृष्टिले मिथ्या दृष्टिलाई हटाएर दुर्गतिको ढोका चाहिँ पहिले बन्द गरिहाल्नु पर्यो। अनि त्यहाँबाट दुर्गतिको ढोका बन्द गरेर आस्ते आस्ते सुगतिको पनि के गर्नु पर्यो, स्वर्गलोकको पनि के गर्नु पर्यो, जन्म भन्ने जति सबैलाई बन्द गर्नु पर्यो। र जन्म भन्ने सबैलाई बन्द गर्नु पर्यो। किन जन्मेपछि त शरीरले पछि त दुःखै छ कि सुख छ? यहाँ सुख भएका कोही हुनुहुन्छ? यहाँ सुखी कोही हुनुहुन्छ? सुख केमा छ? केहीमा पनि छैन कि छ? केमा छ? उत्पादम दुःख अनुपादम सुखन्ती। अरे उत्पादन जन्म लिनु नै दुःख, जन्म नलिनु नै सुख। जन्म लिनु नै के हो? अहिले जन्मिनु जति सबै हेर्ने भने यावत संसारमा जति छन् सुखी छन्, सुखको इच्छा त छ तर सुखी छैनन्। सबैलाई आफ्नो दुःख छँदैछ, व्यक्तिगत दुःख छ। त्यही दुःखभित्रबाट पनि कतिपय त्यो दुःखलाई नजान्दाखेरि, मनन गर्न नजान्दा, धर्म मनन नभएकोले गर्दाखेरि अभिमान बढाउने पनि हुन्छन् दुःख संसारभित्र। हेर्नुहोस् है, अलिकति धन सम्पत्ति भयो भने पनि म धनी छु, हेर्नुहोस् है, अलिकति धन सम्पत्ति भयो भने पनि अभिमान हुन्छ, अलिकति कुलबाट कुल अभिमान पनि हुन्छ, कुल खानदान ठुलो भएको अभिमान पनि हुन्छ, रूप अभिमानीको रूप अलिकति राम्रो छ भने अभिमान पनि हुन्छ। जति नै जे भए पनि आखिरी के हो? दुःख सत्य, दुःख दुःखै हो, सुख छ, दुःख दुःखै हो। अहिले तपाईँ हामीमा यिनी पञ्च कामगुणमा तानिने आँखा, कान, नाक, जिब्रो, शरीर, मन कामगुणमा तानिने आँखा जति नै दृश्य हेऱ्यो भने जति हो संस्कार मात्रै छ, दुःख मात्रै छ। कानमा शब्द जति नै आफूले आनन्द लिन्छु भने पनि आखिरी के हो? दुःख मात्रै छ। जति उत्पादन दुःख मात्रै हो। हो त्यो दुःखबाट छुटकारा भएको बल्ल सुख हो। त्यो दुःखबाट छुटकारा हुनको लागि चाहिँ सम्पूर्ण क्लेश निभ्न पर्यो र दृष्टि निभेको पार चार अपाय जान पर्दैन। तृष्णा र अविद्या नै निभ्यो भने अर्को जन्म लिनै पर्दैन। तृष्णा, अविद्या, तृष्णा नै निभ्यो भने त अर्को जन्म लिन पर्दैन। दृष्टि मेटाइयो भने चार अपाय जान पर्दैन। र दृष्टि हटाउने बित्तिकै चार अपायमा फल दिन भनेर रडी भएका कर्म जति सबै रोके रोके दिने। किन भन्दा त्यो चाहिँ गति विपत्तिलाई हेरेर फल दिने कर्म हुन्। काले पदिप योगानम, काल पदिप योगानम अरे अहिले के फल दिने कर्मले जब काल सम्पत्ति, प्रयोग सम्पत्ति, गति सम्पत्ति, उपति सम्पत्ति हो नि सम्पत्ति र अनि यिनी काल, गति, प्रयोग, उपति, विपत्ति, सम्पत्ति छ विपत्ति छ, कर्म मागमा पचती अरे सम्पत्ति र विपत्तिको आधारमा कर्मले फल दिने हुन्छ। र अहिले काल सम्पत्ति विपत्तिमा फल दिने कर्म सम्पत्तिमा भएको बेलामा फल दिन सक्दैन, सक्छ? अहिले नरकमा फल दिने कर्म तपाईँ हामीमा कति छन् त भन्दा अनगन्ती छन्। तर मनुष्य लोकमा भएको बेलामा मनुष्य गतिले तिनी कर्मलाई रोकिदिएको छ, गतिले रोकिदिएको हुन्छ, गतिले रोकिदिएको हुन्छ। जस्तै यो देशमा कुनै देशद्रोही भएर, कानुन विरोधी भएर ठुलो कसुर गरेर अब त्यसलाई पक्रिने बेलामा अर्को देश भाग्यो, अर्को देशमा बस्यो भनेदेखि अब यहाँको कानुनले अर्को देशमा गएर पक्रिन, किन भन्दा उसको सिमाना होइन, सिमाना हो त। अरू सिमाना कतेर गएको हो त यहाँको कानुन उहाँ लाग्दैन, यहाँको कानुन उहाँ लाग्दैन। त्यतिखेर उहाँ विदेशमा छाउन्जेल कानुनबाट बसेको छ। वापिस यहाँ आउने बित्तिकै फेरि त्यो कानुनले त्यसलाई पक्रिन्छ कि पक्रिन? यहाँ आउने बित्तिकै त्यो कानुनमा फेरि बल्झ्यो। त्यस्तै अपायमा अकुशल कर्महरू, पाप कर्महरू धेरै गरिराखेको त छ। नरकमा फल्दिने, प्रेतमा फल्दिने, पशुमा फल्दिने, असुरमा फल्दिने कर्म त कति छन्, तर अहिले मनुष्यमा छ। मनुष्यमा भएको हो त ती कर्महरू यता आउन सक्दैन, यता फल्दिन सक्दैन, त्यो रोकिरहेका छन्। जब अपाय संसार जाने बित्तिकै ती अकुशल कर्म सबै त्यहाँ खनिन्छन्। त्यतिखेर त्यो अकुशलको समय हुन्छ। अहिले यतिखेर कुशलको समय हो। सुगतिमा के को समय हो? कुशलको समय हो। के को समय हो? र अहिले यो चार अपाय लैजाने विशेष गरी यो दृष्टि नै हो भनेदेखि यो मिथ्या दृष्टि नहुने भने अपाय जान पर्दैन। भने यो मिथ्या दृष्टि हटाइदिने बित्तिकै अपाय जान परेन भने अपायमा फल्दिने कर्म जति सबै के भए यता सुगतिको सिमानामा आएर फल्दिन सक्दैनन्। नराम्रा जति पहिल्यै हौसिने बनाइजाने, अनि पछि त कुशल पनि आफूलाई देवलोक ब्रह्मलोक फल्दिने मनुष्यलोक वट्ट कुशललाई पनि काट्नुपर्छ। वट्ट कुशललाई पनि काट्नुपर्छ, अकुशललाई पनि काट्नुपर्छ। र पहिल्यै चाहिँ अकुशललाई पहिला काट्न पर्यो। यो मिथ्या दृष्टि हटाइदिने बित्तिकै ती कर्म सबै नासिन्छन्। कर्म त कति छन् नि, तपाईँ हाम्रो अहिले एकपालि बोलेर एउटा आवाज र एउटा आवाजको बीचमा चित्त करोडौं भएका हुन्छन्। त्यसमा जवन चित्त सात सातवटाले सातवटै जवन चित्तमा कर्म भइरहेका छन्। कर्म त कति हुन्छन् एक दिनमा, एक जन्मका कति हो कति, अनन्त जन्मका कर्म कति छन्, सबैले फल दिइसकेका त छैनन्, अलिकतिले मात्रै फल दिएछन्, अझै फल दिन कति छन्। ती कर्मलाई सबै अब मेटाउने छ भने यहाँबाट यसको जरो दृष्टि मेटाइदिने बित्तिकै चार अपाय जान परेन। चार अपाय जान परेन भने चार अपायमा फल दिने कर्म सबै मेट्दै हो। त्यसरी मेटाउनु भगवानले। र अहिले यो मिथ्या दृष्टि भने तपाईँ हामीले कहाँसम्मको मेटाउन पर्यो त भन्दा अहिले यो मग्ग सम्मादिट्ठि निर्वाणलाई देख्न नदिएको दृष्टिसम्म हटाउन पर्यो। अहिले यो कर्मसगत सम्मादिट्ठि राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने पहिलो विश्वास त्यो भयो। अहिले जब राम्रो गरे पनि अहिले आफूले धेरै राम्रो गर्दा गर्दै नराम्रो परिपरि आउने पनि छ। हो त्यसमा बुझ्नु कि आफूले अतीतमा गरिएका अकुशलहरूको फल भोग्न परिरहेको छ, कुशलको समय भएको छैन। र त्यसरी बुझ्नु कुशलको समय हुने बित्तिकै अनि अकुशल जब मेटिन थाल्यो, अकुशलको समय सकिरहेको कुशलको समय हुने आउँदैछ भनेदेखि पहिले हिक्मत बढेर आउँछ, मन खुसी भएर आउँछ, लक्षण अर्कै बताउँछ, लक्षणै अर्कै प्रकारको बताएर आउँछ। कोही कोही व्यक्ति काममा नजाँदै पहिले सुरु मन छन् भएर आज त पछ्याउँ पाइन्छ होला पहिले मनमा नभन्दै पाइने पनि हुन्छ, यो हुन्न। त्यो कुशलको लक्षणहरू पूर्वनिर्मितहरू पनि हुन्छ। कोही कोहीले भन्छन् मेरो मनमा त लागेको थियो भन्ने नि, मेरो मनमा त पहिले भएको थियो, हुन्छ त्यो। किन भन्दा कुशल अकुशल यिनी कर्महरूको निर्मितहरू हुन्छ कि हुन्न? हुन्छ। पालीमा झान भनिन्छ, संस्कृतमा ध्यान। संस्कृतमा के भनिन्छ? ध्यान। ध्यान भनेको त बुझ्नुहुन्छ होइन? ध्यान भनेको के हो? ध्यान भनेको के हो? ध्यान भन्दाखेरि प्रथम ध्यानमा पाँचवटा बुझ्नु। प्रथम ध्यानमा पाँचवटा बुझ्नु। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, त्यसलाई ध्यान भनेको। ध्यान भन्ने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता हो, त्यो चाहिँ ध्यान। र यसरी बस्दैमा ध्यान चाहिँ होइन, बस्दैमा ध्यान चाहिँ कतिपयले अब नहल्लिकन नचटपटाइकन बस्नु त्यो ध्यान छ उहाँलाई भन्ने त हुन्छ नै, त्यो रूपको ध्यान हो, त्यो मनको ध्यान भिन्दै हुन्छ। र विशेष ध्यान भनेको मनलाई लिनु, केलाई लिनु? वितर्क, विचार, प्रीति, सुख, एकाग्रता हो। यसलाई बुझेको बल्ल झान सम्मादिट्ठि। झान सम्मादिट्ठि भनेको यसलाई आँखा चिम्म बस्दैमा ध्यान भएको होइन हो त।
गरे आँखा चिम्म गरेर सोचेर बसेको छ भने ध्यान भएको हो त? सोचेर बसेको छ भने ध्यान भएको होइन। कोही त अब म 2-3 घन्टा बस्छु भन्छन्, 3 घन्टा त झुलेरै पनि जान्छ होइन। अब त्यो पनि ध्यान भएको हो त? अब ध्यान गर्दाखेरि ध्यान गर्ने तरिका त धेरै किसिमका छन्। कर्मस्थान भगवानले पनि 40 प्रकारका त बताउनु भएको छ। र पहिला पहिला पनि ऋषिमुनिहरूले धेरै किसिमले गर्थे ध्यान गर्दाखेरि। र ध्यान गर्ने कोही त अब आफू आफूलाई कष्ट दिएर गर्ने मार्ग पनि थियो। कोही कोही चाहिँ एउटा वेदी बनाए। वेदी भन्ने जान्नुहुन्छ होइन? वेदी भन्ने एउटा मट्टी उठाएर ढिकुरो जस्तो, ढिकुरो भन्ने जान्नुहुन्छ? अच्छा, ढिकुरो उठाइदिनुहोस् एउटा सानो, अनि त्यसमा रातो हुन्छ कि सेतो हुन्छ कि निलो हुन्छ कि कालो हुन्छ कि पहेँलो हुन्छ कि एउटा आफूलाई मन परेको रङ लगाएर अनि हो त्यो रङलाई एकहोरो हेर्ने अगाडि राखेर। अब यसरी निहुरेर हेर्ने भने घाँटीका नसाहरू गल्छन्, छिटो वेदना हुन्छ भनेर कसैले गोटामा टक्क यसरी राखेर अनि यसो र यसरी हेरेको हेरे, जब हेरेको हेरे हेरेको हेरे, बस्दा भएर गल्यो, उभिएर पनि हेरेको हेरे, बसेर पनि हेरेको हेरे, एकहोरो हेरेको हेरे, के गरेको हो? अनि यहाँ ध्यानको विषयमा यो अरू होइन, यसलाई कसिन भन्छ, कताइ सुरे गरेको भन्ने बुझ्नुहुन्छ होइन? कसिन 10 प्रकारका छन्। अहिले त्यहाँ कसिन भन्छ पालीमा। जब त्यो रङलाई हेरेको हेरे, त्यसैलाई त्यहीलाई हेरेको छ, मन त्यसैमा दिएको छ, रातो हो भने रातो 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 रातो, आँखाले पनि रातो हेरेछ, मनबाट पनि रातो रातो रातोतिरै ढल्काइराखेको छ। जब त्यता एकहोरो हुँदाखेरि त्यतिखेर काम क्रोध लोभ मोह माया आउन पाएको छ त तन मन सबै त्यतै छ। जब एकहोरो हेरेको हेरे हेरेको हेरे, बसेर पनि हेरेकै छ, उभिएर पनि हेरेकै छ, एक घन्टा हेरेर आँखा चिम्म गरेर कस्तो हुन्छ? त्यही देखिन्छ कि देखिन्न? एक घन्टा हेरेर आँखा चिम्म गर्ने बित्तिकै जो पहिला आँखा खोल्दा भोलि हेरे, त्यो चाहिँ अब गाउँको छेउछाउमा हुँदैन, जङ्गलमा एकान्त एक विहारी हो, एक्लै बिहार दिने व्यक्तिले मात्रै हुन्छ। जब हेर्दा हेर्दै हेर्दा हेर्दै आज भोलि पर्सि त्यसो हेर्दा हेर्दै अनि आँखा चिम्म गर्दाखेरि पहिला जो हेर्दाखेरि जति प्रष्ट थियो त्यत्तिकै प्रष्ट देखिन थाल्यो आँखा बन्द गर्दा पनि। अनि त्यसैलाई आँखा बन्द गरेको भित्र मनको आयो भने हेरेको छ फेरि त्यसैमा हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जब हेर्दा हेर्दै के हुन्छ त भने त्यो छर्लङ्ग सिसा जस्तो, त्यो सिसा जस्तो के जस्तो झप्पै रातो मात्रै छ, अरू सबै हरायो, रातो मात्रै छ। हो त्यो रातो मात्रै यसलाई पूर्व भाग निर्मित भन्छ। अगाडि पूर्व निर्मितहरू हुन्छ, उग्रह निर्मितहरू हुन्छ। जब यिनी निर्मितहरू देख्दै देख्दै उपचार समाधिमा जान्छ। जब त्यो उपचार समाधिमा जाँदाखेरि के हुन्छ त भन्दा हेर्दा हेर्दै जब आँखा चिम्म गरेर हेरेको छ, मनमा त्यत्र काम क्रोध लोभ मोह माया आउन पाएको छैन। मनमा भइएका मैलाहरू, मनका यिनी क्लेशहरू, धमिलोहरू बस्दै सङ्लिँदै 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 आउँछ, मन सँग भएर आउँछ। अनि जति सङ्लिँदै आयो मन, उति मन नम्रताको हुन्छ। जति मन नम्रताको हुन्छ उति चित्तको रूप पनि नम्रताको हुन्छ, हलुङ्गो हुन्छ। कोही कोही हुन्छ ध्यान बस्दा बस्दै म त अहिले नै उड्छु कि जस्तो हुन्छ भन्ने छन् कि छैनन्? पुरा शरीरै छैन कि जस्तो, अहिले नै उड्छु कि जस्तो, हलुङ्गो कति हो कति हलुङ्गो भयो। रूप किन हलुङ्गो भएको? चित्त हलुङ्गो भएको हुनाले चित्तको रूप पनि हलुङ्गो हुन्छ। र मन नम्रता भयो रूप पनि त्यस्तै, चित्तको रूप पनि हलुङ्गो हुँदै चित्तसँग सम्बन्ध भइएका रूपहरू अनि चित्तको रूपसँग सम्बन्ध भइएका कर्मको रूप पनि, आहार रूप पनि, यता ऋतुको रूप पनि, यिनी सबै हलुङ्गो भएर आउँछ। जब हलुङ्गो भएर हुँदाखेरि के हुन्छ भने गति खुसी भएर आयो, प्रीति के भएर आयो? किन क्लेश नभएको मन भारी हुँदैन, भारी भएन भने खुसी गति भएर आयो। जब त्यो गति खुसीका पछिबाट के आएको छ भन्नु त बस्न पनि सुख आनन्द, काय सुख, चित्त सुख हो। त्यो सुखमा गएर एकाग्रता भइदिएको प्रथम ध्यान। ध्यान भन्ने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। वितर्क भनेको त्यही निर्मितमा चढाइदिइरहेको, जो हेर्दै गरिएको छ, आँखा चिम्म गर्दा पनि जब देखिन थालियो हो त्यो पूर्व निर्मित भयो। अनि जब देख्दा देख्दै त्यो वेदीको आकार हराएर रातो मात्रै देख्न थालियो, रातो मात्रै देख्न थाल्यो, त्यसलाई प्रतिभाग निर्मित भयो। अनि त्यो रातो पनि गर्दा गर्दै गर्दा गर्दै टल्किँदै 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 झलझल सानो सानो त्यो टल्किँदै टल्किँदै मात्र त्यो टल्केको झलक मात्रै पुग्छ उग्रह निर्मितहरूमा। जब उग्रह निर्मितमा कसैको चाहिँ त्यो रातो आस्ते आस्ते यता छरिँदै जम्मा हुँदै छरिँदै जम्मा हुँदै अघि पछि यस्तै हल्ले जस्तो भइरहेको हुन्छ। आफूले त्यो जस्तो भएछ त्यस्तै नै मन चढाएको चढाइ त्यहाँ चढाइदिइरहेकोलाई वितर्क भन्छौँ, त्यसैलाई छानबिचान गरिरहेकोलाई विचार भन्छौँ। जब त्यसमा हेर्दा हेर्दै मनमा क्लेश नभएर कति खुसी भएको प्रीति, जब त्यो हेर्दा हेर्दै काय पनि हलुङ्गो, चित्त पनि हलुङ्गो, सुख, काय पनि सुख, दुख्ने पोल्ने छैन, आनन्द छ, चित्त पनि सुखमा छ, सुख हो। त्यो सुखमा गएर एकाग्रता भयो, मन कतै गएन, सबै एकाग्रता भएर बस्यो भने प्रथम ध्यान सिद्धि भयो। प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि, चतुर्थ ध्यान सिद्धि, पाँचौंमा उपेक्षा र एकाग्रतामा पुगेपछि अनि बल्ल अनि बाटा रोज्छ फेरि अभिज्ञानका। अभिज्ञान भनेको आकाशमा उड्ने बाटो हो कि, पूर्व जन्मलाई हेर्ने हो कि, दिव्य चक्षु यहाँबाट देवलोकका देवताहरूलाई पनि हेर्ने हो कि, कुन बाटो हिँड्ने, यानि अरूप ध्यानतिर जाने हो कि, या रूप मात्रै भएको ध्यानतिर जाने हो कि, त्यहाँबाट फेरि बाटा छुट्छन् अभिज्ञानहरू। अभिज्ञानहरू, समापदहरू, अष्ट समापदहरू, यिनी 6 प्रकारका अभिज्ञानहरू त्यहाँबाट छुटेर जान्छन्। त्यो चाहिँ ध्यान मार्ग हो। के मार्ग हो? ध्यान मार्ग हो। र हो त्यो ध्यान मार्गलाई यो मार्गमा यसरी ध्यान यस्तो यस्तो मार्ग छ, यसरी समाधि हुन्छ यो मार्ग भनेर त्यसमा पूर्ण विश्वास भएको झान सम्मादिट्ठि। के सम्मादिट्ठि? झान सम्मादिट्ठि हो। यसलाई समत भावना पनि भनिन्छ, समथा र समत भावना। विपश्यना भनेको चाहिँ हुन त ध्यान नभई त हुँदैन, ध्यान नभई त हुँदैन। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा गएर पछिबाट विपश्यना गर्छु भने पनि हुन्छ, तर त्यो बाटो चाहिँ घुमौरो भयो। के भयो? घुमौरो बाटो भयो। भगवानले त समथ यानीको मार्ग पनि बताउनु भएको छ, विपश्यना यानीको मार्ग पनि बताउनु भएको छ, युगानुष्ठ मार्ग पनि बताउनु भएको छ। र समथ यानीको भनेको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यसरी ध्यान सिद्धि गरेर मनलाई पुरा बलियो समाधिमा भएपछि अनि विपश्यनातिर लगाएर जाने बाटो, यसलाई समथ यानीको बाटो। विपश्यना यानीको बाटो भनेको चाहिँ श्वास प्रश्वास पनि गर्न थाल्दैन त्यसले। एक्कासी खण्ड परमार्थ र धर्मलाई राम्रो सुन्दा सुन्दा धर्म छर्लङ्ग बुझेर एकै यदि संस्कारलाई हेरेर जाने मार्ग विपश्यना यानीको मार्ग। अहिले धर्म सुन्दैछौ, खण्डको स्वभावलाई छर्लङ्गै देख्दैछौ। हजुर, अहिले त मैले तपाईँहरूलाई खण्डको बारेमा भन्न सुरु गरेको छैन र भन्न सुरु गर्दाखेरि भन्दै जाँदाखेरि तपाईँहरूले देख्न सक्नुभयो भने बहुत राम्रो हुन्छ। र घरमा ध्यान बस्ने गर्नुभएको छ, अहिले सबैले बस्न सुरु गर्नुभयो, सुरु रहेछ। अहिलेदेखि तपाईँहरूले ध्यान बस्दै जानुभयो भने विपश्यना बताउँदाखेरि सजिलो हुन्छ। किन विपश्यना भन्ने कुरा अहिले विपश्यना भन्ने शब्द बोले चाहिँ सजिलो छैन। यो दानलाई, शीललाई बता चाहिँ, ध्यानलाई बता चाहिँ विपश्यनालाई त्यसरी हुँदैन। विपश्यनामा त संसारलाई रित्तो बनाउनु पर्छ। भरिएको संसारलाई कस्तो बनाउनु पर्छ? भरिएको संसारलाई कस्तो बनाउनु पर्छ? रित्तो बनाउनु पर्छ र संसारलाई खल्लो बनाउनु पर्छ। अहिले त रसिलो छ नि तृष्णाले गर्दा, अहिले त के छ?
रसिलो संसार छ अहिले। एक जग्गा आफूलाई चित्त बुझेको व्यक्तिसँग बसेर बोल्न पाए पनि आनन्द, कति चाँडो दिन जान्छ भन्छ हो। मन परेको भिडियो हेरेर बस्न पाए पनि आनन्द छ कि छैन? मन परेको चिज खाँदै बसे पनि स्वादिष्ट छ कि छैन? आनन्द छ। मन परेको बाजा गाजा गाना सुनेर बसे पनि अहिले त संसार कस्तो छ? रसिलो छ। संसार कस्तो छ? जति संसार रसिलो हुन्छ उति तृष्णा बलियो हुन्छ। जति संसार रसिलो देखिन्छ उति तृष्णा लोभ बलियो हुन्छ। संसार जति खल्लो हुन्छ उति लोभ मेटिँदै जान्छ। रसिलोलाई के बनाउनु पर्छ? खल्लो बनाउनु पर्छ। अहिले त अब संसारमा मनुष्य भन्ने छन्, देवता भन्ने छन्, ब्रह्मा भन्ने छन्, पशु भन्ने छन्, प्रेत भन्ने छन्। अहिले त पछि त मनुष्य भन्ने पनि छैनन्, देवता भन्ने पनि, ब्रह्मा भन्ने पनि, पशु भन्ने पनि। के चाहिँ छ भन्दा नाम र रूप, मन छ, रूप छ, त्यसरी जानुपर्छ। त्यो चाहिँ अब आस्ते आस्ते गहिराउँदै जानुपर्छ। त्यो चाहिँ यो शरीरलाई एक एक गरेर टुक्राउँदाखेरि निचोटमा रूप मात्रै भेटिन्छ। अनि अरुण द्वारबाट एक एक खोज्दै जाने भने त्यसको निचोटमा मन मात्रै भेटिन्छ। आखिर मन र रूप, मन र रूप चाहिँ एउटा आकारलाई मान्छे, पशु, देवता भन्ने एउटा भन्ने चलन भनाइ मात्रै राखेको, भनाइ यस्तो हो, सही यो हो भनेर पछि त त्यसरी छुट्याउँदै जानुपर्छ ज्ञान मार्ग। र अहिले त छुट्याइएको छैन। अहिलेसम्म त संसार कस्तो छ? रसिलो छ, आनन्द छ। प्रिय रूपम सात रूपन्ती, अरे चक्षु लोके प्रिय रूपम सात रूपन्ती। चक्षु लोके, चक्षु लोक पनि आँखाले हेर्ने दृश्य पनि प्रिय रूपम प्रिय लाग्दो, सात रूपम आनन्द लाग्दो, खुसी लाग्दो, रमाइलो लाग्दो, रसिलो लाग्दो छ आँखा। त्यस्तै शब्द कान पनि अहिले खुसी लाग्दो, रमाइलो लाग्दो छ। हो यो प्रिय रूपम सात रूपमलाई के बनाउन पर्छ भन्दाखेरि यसलाई चाहिँ अप्रिय असात कहाँ पुग्नुपर्छ? अप्रिय प्रिय रूप पनि छैन, आनन्द लाग्दो रूप पनि छैन। हो यो प्रिय रूप सात रूपले के हुन्छ त भन्दा चक्षु लोके प्रिय रूप सात रूप एते सात अरे भियो दुःख अरे अपसात, आनन्द भन्ने कम्ती, दुःख मात्रै छ, तृष्णा मात्रै बढेर जान्छ यो प्रिय रूप सात रूप देख्दाखेरि। अहिले चाहिँ अप्रिय असात रूप देख्नको लागि संसारलाई रित्तो बनाउनु पर्यो, शून्य बनाउनु पर्यो। के बनाउनु पर्यो? शून्य बनाउनु पर्यो। अहिले त देख्दाखेरि त फल्नु फल्ने देखिन्छ, हुन त देखिने त असली रूप हो, तर हामीले गएर फल्नु फल्ने भनेर त्यसरी फेरि लिन पुगिन्छ। र पछि फल्नु फल्नेलाई कटेर देखेको के हो रूप, सुनेको के हो शब्द। अहिले त शब्द नसुनेर के सुनिन्छ? धर्म अध्ययन सुनिन्छ, गाना सुनिन्छ, अरूका कुरा काटेको सुनिन्छ, अरूका कुरा गरेको सुनिन्छ, हुँदा नहुँदा कथा कहानी सुनिन्छ। सुनिँदै सुनेन? जब ती सबैलाई हटाएर पछि के मात्रै सुन्न पुग्नु पर्यो भने शब्द मात्रै। गाली गरेको हो त खोइ थाहा छैन, शब्द ठोकेको चाहिँ हो। गाना गाएको हो त खोइ थाहा छैन, शब्द ठोकेको चाहिँ हो। प्रशंसा गरेको हो त भन्दा त्यो पनि थाहा छैन, शब्द ठोकेको चाहिँ। आखिर त्यहाँ पुग्नु पर्यो। शब्द मात्रै ठोकेको छ भने समस्या छ त। शब्द ठोक्यो भन्ने बित्तिकै शब्दमा गाली भन्ने पनि छैन, प्रशंसा भन्ने पनि छैन, निन्दा भन्ने पनि छैन। सिर्फ शब्द ठोक्यो, सुनेको मन भयो, त्यही बिग्रियो। शब्द ठोकेर के त्यसको फाइदा के आयो त भन्दा सुन्ने मन उत्पत्ति भयो। अब के काम गर्यो भन्दा केही नगरिकन बिग्रियो, भ्याइयो। सुन्ने सुनिसक्ने बित्तिकै छ त? सुनिसक्ने बित्तिकै छैन भने यहाँ के ठोकेको हो? कसले सुनेको हो? सुन्ने मन यहाँ कानमा भएको यो सुन्ने रूप सुन्ने मन जुटेर सुनेको हो। मैले हो त? अब मैले सुनेको पनि हरायो, यानि चाहिँ मैले देखेको पनि हराउँछ, अब मैले गन्ध जानेको पनि हराउँछ, मलाई रस भएको पनि हराउँछ, मलाई दुखेको पनि, मलाई चिलायो भने पनि, मलाई यस्तो भयो भने पनि, आखिर मको जरो नै मको ज्वरो पनि मेटिनु, दृष्टिको ज्वरो पनि मेटिनु। जाने चाहिँ त्यहाँ हो, त्यो चाहिँ अब प्रज्ञा मार्ग, विपश्यना मार्गमा। र समाधि सम्बन्ध सजिलो छ। समाधिलाई केही दुःख छैन, मनलाई एकाग्र बनाउन सक्नु भने भइगयो। चाहे निलो आकार बनाएर हेरे पनि, चाहे रातो आकार बनाएर हेरे पनि, चाहे सेतो आकार बनाएर हेरे पनि, जसरी हेरे पनि, चाहे आगोलाई नै हेरे पनि, कोही कोही छन् एउटा खुट्टो भुइँमा टेकेर एउटा खुट्टो उचाएर घामलाई हेर्ने, त्यो खुट्टो फाल्टु किन उचाल्नु, दुइटै टेकेर हेरे पनि हुन्छ नि। त्यो उचाएर त्यो दुःख मात्रै भयो, त्यो खुट्टो दुखेकोले गर्दाखेरि अनि यता फर्कायो उता फर्कायो समाधि बिथलिन्छ। त्यस्ता म तम्बुमा देखेको थिएँ एकजना खुट्टो एउटा टेकेर एउटा खुट्टो उचाएर घामलाई हेरेको हेरे। हुन त त्यो अघि कसिन हेरेका हुन्, अघि कसिन हेर्नलाई त्यो आफूलाई कष्ट दिनै पर्दैन। खुट्टो एउटा उचाल्यो भने अनि त्यहाँबाट यसो गर्दा गर्दा एकछिनमा अनि त्यहाँबाट खुट्टो गल्छ, अनि अर्को फेरो अर्को फेरो, अनि त्यहाँ अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो भएकाले मनलाई हल्लाइदिइहाल्छ। मन हल्लियो भन्ने बित्तिकै समाधि के भयो? समाधि बिग्रियो। खुट्टो उचाल्नै पर्दैन, आराम कुर्सीमा आनन्द बसेर हेरे पनि हुन्न त। ध्यान गर्ने भनेको रूपलाई भनेको कि मनलाई? रूप जड हो, रूप त केही जान्दैन, ऊ मुर्दा हो। जान्ने मन हो, एकाग्र हुने मन हो। एकाग्र हुने रूप त मनले जस्तो चला त्यस्तै चल्छ। मनले यस्तो हल्लिदियो यता फर्किदियो भने फर्किन्छ, अब उठिदियो भने उठिदिन्छ, बसिदियो भने बसिदिन्छ। रूप त मनको अरौटे मात्रै हो, मनले अराए मुताबिक गर्ने हो। भनेदेखि जो समाधिमा लगाउने पनि सती वीर्य समाधि पनि सबै मनकै काम हो। के को काम हो? मनकै काम हो। त्यसो हुँदाखेरि समाधिलाई मनलाई एकाग्र बनाउनु सजिलो छ त्यहाँसम्म। समाधि भयो, ध्यान भयो, हलुङ्गो भयो, पुरा शरीर बस्न आनन्द आयो, सजिलो छ त्यहाँ, जो पनि सक्न त्यहाँ गर्न सक्छ। तर प्रज्ञा चाहिँ त्यति सजिलो छैन। किन प्रज्ञामा संसार के बनाउनु पर्छ? संसारलाई रित्तो बनाउनु पर्यो, खल्लो बनाउनु पर्यो, काम नलाग्ने बनाउनु पर्यो। ये काम लाग्ने किन अहिले सबै थोक के भएको छ? सबै थोक आनन्द देखिन्छ, रमणीय देखिन्छ, खुसी देखिन्छ। हो, त्यो देखेकाले गर्दा यसले तृष्णालाई तागत मिलिरहेको छ। जब सबै खल्लो देख्दै गयो भने तृष्णालाई तागत मिलेन, तृष्णालाई तागत मिलेन, जुन कुरालाई तागत मिल्दैन त्यो कमजोर भएर जान्छ। यिनी क्लेशलाई तागत मिलेन भने क्लेश आफै कमजोर हुँदै जान्छ। क्लेशलाई जति तागत मिल्छ उति सती वीर्य समाधि हराउँदै जान्छ। त्यही भएर क्लेश जति छिप्पिँदै गयो सती कमजोर हुन्छ, सती भनेको होस, वीर्य कमजोर हुन्छ, ज्ञान कमजोर हुन्छ, स्मरण शक्ति कमजोर हुन्छ, अहिलेको अहिले नै भुल्न पुगिन्छ। कोही कोहीले भन्छ नि, पहिला मलाई त सबै जे भन्यो उही आउँथ्यो, अहिले त सबै भुल्छु। अहिले त कसो हो? हो, यो बाक्लो भएर नि त क्लेश भुलेको किन हो? साना केटकेटीमा त क्लेश त्यति बाक्लो भएको छ त, पातलो हुँदाखेरि सम्झिन हुन्छ। क्लेश धेरै बाक्लो हुँदाखेरि आजकल त म के भयो भयो सबै भुल्छु, केही भएको होइन, क्लेश बाक्लेको। नि के भएको हो? भुल्न थाल्यो भन्ने बित्तिकै क्लेश बाक्लो हुन थालेछ। जति उमेर छिप्पिँदै गयो उति क्लेश पनि छिप्पिँदै गयो, जति उमेर छिप्पिँदै गयो उति क्लेश पनि। शरीर छिप्पेर कमजोर हुन्छ, क्लेश छिप्पेर बलियो हुन्छ, त्यो चाहिँ फरक छ। क्लेश जति छिप्प्यो उति तगडा हुन्छ, होइन तृष्णा जति छिप्प्यो उति तगडा हुन्छ। बुढेसकालमा लोभ हराउँछ, लोभ कम्ती हुन्छ होला, लोभ बढेको बढे बढेको बढ्यो, छिप्पेको छिप्पे। बुढो भएर कमजोर हुने त आँखा कान शरीर नाच्न होइन, बुढो भएर कमजोर हुने। र भगवानले पनि के भन्नुभएको छ भन्दा, जियन्ती जियतो केशा दन्ता जियन्ती जियतो जियति चक्षु श्रोताय तणहेका तरुणायते।
जियन्ती जियतो केसा बुढो हुन्छ कपाल फुल्छ, दन्ता जियन्ती जियतो दाँत बुढो हुन्छ दाँत झर्छन्। जियति चक्षु सोताय बुढो हुन्छ आँखा कान, तणहेका तरुणायते तृष्णा एउटै कमजोरी रहन्छ। बुढो हुने के हो अरे? कपाल बुढो हुन्छ फुल्छ, आँखा बुढो हुन्छ कमजोर हुन्छन्, कान बुढो हुन्छ बहिरो हुन्छ, छाला बुढो हुन्छ चाउरीका पर्दै जान्छ, दाँत बुढा हुन्छन् झर्छन्, तणहा चाहिँ सधैँ यो कमजोरी नै रहन्छ। अरे जियन्ती जियतो केसा दन्ता जियन्ती जियतो जियतो चक्षु सोताय तणहेका तरुणायते। तणहेका कसो अरे? तरुणायते। हो यो तृष्णालाई चाहिँ केले कमजोर बनाउन सक्छ त भन्दा सती, वीर्य, समाधि, प्रज्ञा। यसले होसलाई बारम्बार भावना गर्यो, ज्ञान सतीलाई बारम्बार भावना गर्यो, वीर्यलाई बारम्बार भावना गर्यो। बोधजङ्ग सूत्रमा भगवानले बताउनु भएको छ। जब यसरी समाधिलाई बारम्बार भावना गर्यो, प्रज्ञालाई भावना गर्यो, यिनी राम्रोपट्टिको छिप्पिँदै आएपछि यी कमजोर हुँदै जान्छन्। जब यो संसारलाई साँच्चै अघि भने चाहिँ खल्लो देख्न पुग्यो, म पनि छैन, मेरो भन्ने पनि छैन, सत्ता प्राणी भन्ने छैन, यो मन र रूप त हो केही पनि छैन भनेर रूपका पनि यो पृथ्वी आप तेज वायु धातु केलाउँदै गएर जब यो मन र रूप मात्रै त रहेछ भनेर छर्लङ्ग हुँदै गएपछि साँच्चैमा त केही त रहेनछ ज्ञान भयो। जब त्यो ज्ञान हुँदै गएपछि अज्ञान दूर भयो। अज्ञान दूर हुने बित्तिकै अज्ञान सँगसँगै हुने तृष्णा पनि कमजोर भइगयो। यही ज्ञानलाई अब छिप्पिनु बनाउनु पर्यो। हो त्यो ज्ञानलाई जति छिप्यो जति बलियो भयो उति क्लेश कमजोर हुँदै जान्छ, जति ज्ञान बलियो हुँदै जान्छ उति क्लेश कमजोर हुँदै जान्छ। जब ज्ञान तेजिलो भयो भन्ने बित्तिकै क्लेशहरू निस्रिन्छ। तर त्यसो हुँदा पहिला ज्ञानलाई जान्न पर्यो, त्यो ज्ञानलाई तपाईँ हामीले त्यो मार्गलाई भावना गर्नु पर्यो। भावना गरेर यो ज्ञान चाहिँ छिप्पियो भनेदेखि विपश्यना ज्ञान छिप्पियो भने मार्ग ज्ञान हुन्छ, फल ज्ञान हुन्छ। त्यो चाहिँ विपश्यनामा बताउँला। र अहिले झान सम्मादिट्ठि भनेको बुझ्नुभयो भने यो समाधिबाट हुने, त्यो समाधिलाई म धेरै लामो भन्न चाहन्न, जम्मा रहेको 7 दिन मात्रै छ। र 7 दिनमा चाहिँ त्यही उता रूप ब्रह्मलोक, अरूप ब्रह्मलोक, यिनी समाधिको मार्ग धेरै लामो छ। भगवानले पनि यो समाधिलाई धेरै प्रकारले बताउनु भएको छ। किन भन्दा भगवान उत्पत्ति नहुँदै शासन बाहिर हो भनेदेखि त्यतिमै झुलेका मात्रै थिए। भगवान उत्पत्ति नभएको बेलामा अब जो अलिकति समाधि भएर आकाशमा उड्यो भने पर तिनै भगवान हुन्थे पहिला पहिला। अलिकति अब आकाशमा आफू उड्न सकेन, उडेर बताइदिएपछि त तिनी भगवान जस्ता भयो कि भएनन्? ओहो हजुर हजुर नै हुनुहुन्छ हाम्रा परमेश्वर, संसार के हुन्छ भन्ने जस्तो अभिज्ञान पनि पाएका, भविष्य यस्तो हुनेछ उस्तो हुनेछ भन्दै बस्दै त्यो एक ईश्वरकै रूपमा खडा भए लोकको दृष्टिमा। साँच्चैमा हेर्ने भने त ज्ञानको दृष्टिले हेर्ने भने त विपश्यना ज्ञान एक दिन देखेको, एक पालि देखेको विपश्यना ज्ञान जति पनि किम्मत छैन। आकाशमा जति नै उडेको तापनि तिनको अन्तिम कहाँ हो भन्दा ब्रह्मलोक। ब्रह्मलोकको आयु सक्यो भने फेरि गिर्नु पर्यो मनुष्यलोक, मनुष्यलोकबाट फेरि अब आयो पनि गिरिन्छ। तपाईँ हामी कति उडियो उडियो संसारमा, ब्रह्मलोक त कति गयो गयो। यिनी कल्प मात्रै गंगा नदीका बाल्ल जता कल्प प्रलय भइसके अरे। कल्प प्रलय हुँदाखेरि प्राणी जति कहाँ पुग्छन् ब्रह्मलोक। गंगा नदीका बाल्ल जता प्रलय भइसके। तपाईँ हामी ब्रह्मलोक पनि कति पुग्यो पुग्यो, कति पुगेर पनि खोइ केही कल्याण भयो त कि अहिले फेरि मनुष्यलोकमा, मनुष्यलोक त पुण्यले मिलेको अलि अथवा छ, पापले मिलेको लोकमा भने कुन गति होला फेरि। त्यसो हुँदा अझै तपाईँ हामीले गरेका पाप त कति छन् र त्यसको फल नदिँदै आफ्नो मृत्युमा नपुग्दै अहिलेदेखि नै तपाईँ हामीले यताको बाटो बन्द गरियो भने त तिनी कर्महरू सबै औसिन्छन्। बन्द गरिएन सकिएन, अलिकति आफूले ज्ञान पाउनुभन्दा मृत्युले अगाडि जग्गा लियो भने त त्यहाँभन्दा हुने हानि छैन। त्यसो भएर छिट्टो बुझ्नलाई र छिटो आफूले यो खण्डलाई छर्लङ्ग जान्नको लागि ध्यानको अभ्यास चाहिँ गर्दै गर्नुहोला भनेर आजको देशनामा यही नै समाप्त गर्दछु।